बीजेपीले दिँदैन अरे लु, तर के कारणले दिँदैन भन्ने कुरा भाइले भन्न नसके पनि एउटा चाहिँ कुरा कंग्रेसले चै दिन्छ त, यो कुरा स्पष्ट पार्नु पर्यो। लाखौँको सङ्ख्यामा चाहिँ यहाँ गैर कानुनी यो अनुप्रवेशकारीहरू बङ्गलादेशबाट छिरेर आएको छ, रोहिङ्ग्याहरू छिरेर आएको छ, हो कि। र यस्तो गैर कानुनी ढङ्गमा घुसपैठ गरेर बस्ने इलिगल इमिग्रेन्ट्सहरूको त यहाँनिर भोट लाउने अधिकार त छैन नि त। त्यसै कारण इलेक्सन कमिसनले यो चिन्हित आइडेन्टिफाई गर्नको लागि यो स्पेसल इन्टेन्सिभ रिभिजन भोटर लिस्टको सुरु गरेको हो। र यसमा हामी कसैले पनि, यदि हामी भारतको नागरिक हौँ, हामी पिता पुर्खादेखि यहाँ बसिआएको छौँ, हो कि भनेदेखि यहाँ झन् अब हामी गोर्खाहरूले त झन् डराउनै पर्दैन। यो विशेष गरेर यो पहल चाहिँ यो बङ्गलादेश, पाकिस्तान, म्यानमारबाट बर्डर छिरेर आएर यहाँ अनुप्रवेशकारीको रूपमा इलिगली बसोबासो गरेर यहाँनिर नागरिकको अधिकार उपयोग गरेर यहाँनिर के भन्ने एउटा आतङ्कवादी सङ्गठनहरूसित, हो कि, साँठगाँठ राख्ने थुप्रो यस्तो दृष्टान्तहरू भेटेको कारणले गर्दा इलेक्सन कमिसनद्वारा यो भइरहेको छ। अनि यो रिभिजन त इलेक्सन कमिसनले टाइम टु टाइम गरिरहेकै छ, इलेक्सन हुनुभन्दा अगाडि गर्छ यो। र त्यसले गर्दाखेरि यसमा जुन ममता ब्यानर्जीले जुन विरोध गर्छु भन्दैछ, उहाँले विरोध गरेको खण्डमा यो संविधान विरोधी उसको कार्यक्रम हुन्छ। यो एउटा संविधानप्रतिको, संवैधानिक संस्थाप्रति उसको अनविश्वास, किनभने यो भयो भने, यो रिभिजन भयो भने लाखौँको सङ्ख्यामा के हो, रोहिङ्ग्याहरू, बङ्गलादेशी अनुप्रवेशकारीहरूको भोटर लिस्टबाट नाम हट्छ र तिनीहरू जम्मै टिएमसीको भोटर हो। त्यसले गर्दा ममता ब्यानर्जी अत्तालिएको मात्रै हो। यसमा हामी पहाडले चिन्ता गर्नुपर्ने कुरै छैन, यो देशको हितमा हो। अनि एउटा कुरा मलाई लाग्छ, जो कोही पनि हामी सज्जन वृन्द छौँ, जो कोही पनि हामी समाधान चाहन्छौँ अनि हामी सचेत छौँ भनेदेखि यो कुरामा जब केन्द्र सरकारले ट्राइपार्टाइट बोलाउँदाखेरि है, राज्य सरकार जानुपर्ने कर्तव्य हो कि होइन? त्यसमा यो राज्य सरकारको उत्तरदायित्व हो कि होइन? तर उत्तरदायित्व निभाएकोमा त राज्यलाई त कसैले पनि दोष देखाउँदैन, कसैले पनि दोष्याउँदैन, खालि केन्द्रलाई मात्रै, खालि बीजेपीलाई मात्रै दोष। यो चाहिँ एउटा पक्षपात हामीले हाम्रो एउटा विचारधारामा हुँदैछ। त्यसले गर्दाखेरि हाम्रो मागको समाधान गर्नुको लागि केन्द्र सरकार, बीजेपी प्रयासरत छ, सङ्घर्षरत छ र आजसम्म नभएकोमा एउटै अड्चन हो राज्य सरकार। अनि यही राज्य सरकारले यो केन्द्र यहाँ जीटीए पुनर्सञ्चालन गरेर चाहिँ के देखाइरहेको छ भने गोर्खाहरूलाई संवैधानिक व्यवस्था होइन, यो जीटीए काफी छ, यो जीटीए चलिरहेको छ, यहाँ जीटीएले विकास गरिरहेको छ, यिनीहरूलाई अरू केही पनि चाहिँदैन भन्ने एउटा के अरे दर्शाइरहेकोले गर्दा पनि कानुनगत रूपमा गोर्खाहरूलाई आज संवैधानिक व्यवस्थाको जरुरत छैन भन्ने देखाइरहेको छ। यदि जीटीए नचलेको हुँदो, जीटीएमा पहिल्यै जस्तो एउटा भ्याक्युम हुँदो हो, कानुनगत रूपले हेर्ने, वैधानिक रूपले हेर्नु भने यो गोर्खाहरूलाई के हो, यो जीटीए यिनीहरूले रिफ्युज गरेको, यिनीहरूले अस्वीकार गरेको रहेछ, यिनीहरूलाई संवैधानिक व्यवस्था चाहिएको रहेछ भन्ने स्थापित हुन्थ्यो। र यो पनि एउटा ठुलो गल्ती यहाँ हाम्रो पक्षबाट भइरहेको छ, यो स्पष्ट पार्नु है।
र यहाँको जनतालाई जुन प्रकारले धेरै पक्षबाट बीजेपीप्रति एक प्रकारको नकारात्मक दृष्टिकोण है फैलाउने, नकारात्मक एउटा प्रभाव फैलाउने कार्यक्रम भइरहेछ। एउटा यो बिहारमा जुन अहिले इलेक्ट्रल एउटा के अरे भोटर लिस्टको रिभिजन भइरहेछ, स्पेसल इन्टेन्सिभ रिभिजन है, त्यसलाई लिएर अपोजिसन पार्टीले सुप्रिम कोर्टमा पनि च्यालेन्ज गरिरहेको छ। तर कुरा के हो भने यहाँ थुप्रै अपोजिसन पार्टीले चाहिँ के भन्दैछ भने, इन्क्लुडिङ ममता ब्यानर्जीले पनि हिजो अस्ति शहीद दिवसको टाइममा चुनौती दिने भएको छ। अनि के हो भनेदेखिलाई ममता ब्यानर्जीले चाहिँ के बुझ्दो रहेछ भने यो एसआइआर चाहिँ बीजेपीले सुरु गर्यो, बीजेपी पार्टीले, र यो खालको एउटा उसको भावना, विचारधारा, उसको अज्ञानता भन्छु म। यो एसआइआर चाहिँ कसले सुरु गरेको भन्दाखेरि यो चाहिँ इलेक्सन कमिसनले सुरु गरेको। यो चाहिँ इलेक्सन कमिसन चाहिँ एउटा संवैधानिक व्यवस्था हो, जस्तो सुप्रिम कोर्ट न्यायालय एउटा संवैधानिक व्यवस्था हो, केन्द्र सरकार एउटा संवैधानिक व्यवस्था हो, राज्य सरकार एउटा त्यस्तै इलेक्सन कमिसन एउटा संवैधानिक व्यवस्था हो। संवैधानिक व्यवस्थाले सुरु गरेको कार्यक्रम यो पश्चिम बङ्गाल मात्रै होइन, सर्वत्र भारतभरि नै यो रिभिजन हुन्छ। अनि यो रिभिजनमा अब विशेष यसको जस्टिफिकेसन चाहिँ के हो भने भारतभित्र भोट हाल्ने र सरकार चुन्ने अधिकार चाहिँ भारतको नागरिकलाई मात्रै छ, तर बाहिरबाट घुसपैठ गरेर है गैर कानुनी ढङ्गमा बसोबासो गर्नेहरूले पनि यहाँ भोटर लिस्ट बनाएर, भोटर लिस्टमा नाम हालेर, आधार कार्ड बनाएर यहाँनिर के अरे नागरिकको अधिकार चाहिँ दुरुपयोग गरिरहेको प्रशस्तै छ। पश्चिम बङ्गालमा त झन् साह्रो अब तपाईँको आधार कार्ड बनाएको 15,000, 15,000मा आधार कार्ड हो कि 10,000मा भोटर लिस्ट हो, 5,000मा रेसिडेन्स हो, यस्तो प्यान कार्डको लागि 2,000। बङ्गलादेशीहरू, रोहिङ्गे बङ्गलादेशीहरू यो छिरेर आउँछ, बोर्डर छिरेर आउँछ, 15,000 दिन्छ, आधार कार्ड बनिहाल्छ, 10,000 दिन्छ, भोटर लाइसेन्स बनाइहाल्छ। यो चाहिँ टिएमसीको क्याडरहरूको यो चाहिँ धन्दा हो। आफ्नो मात्रै हित सोचेर राष्ट्रको हितलाई चाहिँ हामीले अवहेलना गर्ने हामी गोर्खा होइन। हामी सम्पूर्ण गोर्खा प्रथम राष्ट्रहितलाई हामी पहिला प्राथमिकता दिन्छौँ, त्यस पछाडि क्षेत्रीय हित र हाम्रो जाति हितलाई हामीले प्राथमिकता दिन्छौँ। त्यसै कारण हामी आज यहाँनिर क्षेत्रीय हित भनौँ, क्षेत्रीय मुद्दा भनौँ, क्षेत्रीय मुद्दाको समाधान पनि राष्ट्रिय हितमा नै यसलाई पनि हामीले अगाडि बढाएर लानुपर्छ। यसै कारण क्षेत्रीय राजनीतिबाट हाम्रो क्षेत्रीय समाधान हुँदैन। अनि प्र्याक्टिकली हेर्दाखेरि राष्ट्रिय स्तरमा क्षेत्रीयवादलाई मात्रै प्राथमिकता दिँदाखेरि त्यसलाई राष्ट्रिय मूलधारामा जुन एउटा के अरे शक्ति हुन्छ, ती शक्तिहरूले त्यसलाई अलिकति अर्कै नजरियाले हेरिरहेको पनि हामी पाउँछौँ। र त्यसले गर्दाखेरि भारतीय जनता पार्टी चाहिँ एउटा यस्तो पार्टी हो, हामीले यसले राष्ट्रिय हित सँगसँगै क्षेत्रीय मुद्दाहरूलाई पनि समेटेर हिँड्ने भएकोले गर्दा धेरै क्षेत्रीय मुद्दाहरू यो राष्ट्रिय पार्टी बीजेपीद्वारा समाधान भइसकेको छ। र त्यसरी नै बीजेपी पार्टीले कमिटमेन्ट गरिसकेको, प्रतिबद्धता देखाइसकेको अनि यसमा पहल पनि गर्दै आएको कारणले गर्दा हाम्रो पनि संवैधानिक व्यवस्था अथवा पोलिटिकल जुन चाहिँ समस्या छ यसको पनि समाधान हुन्छै हुन्छ एक दिन। त्यति हो, आजसम्म जुन चाहिँ यो नभएको कुरा यहाँ छ, गुनासो छ मान्छेहरूको, तर कसैले पनि यो कुरा भन्दैन। यो समाधान गर्नमा केन्द्र मात्रै जिम्मेवार हुँदैन नि, केन्द्रले राज्यलाई पनि, राज्यको पनि उत्तिकै उत्तरदायित्व हुन्छ। अब बीजेपीले समाधान गर्छु भन्यो, तर बीजेपी त के सत्तामा क्षेत्र राज्यमा त सत्तामा छैन, केन्द्रमा छ। तर राज्यको सत्ताले जबसम्म सहमति हुँदैन, केन्द्रले मात्रै त्यो एकल निर्णय लिनु संविधान उल्लङ्घन हुन्छ। त्यसले गर्दाखेरि यो कुरा चाहिँ हामीले यस प्रकारले बुझ्नु पर्यो कि राज्य सरकारलाई कसैले पनि राज्य सरकारले जुन भाँचो हालिरहेको छ, जुन कप्टी गरिरहेको छ, केन्द्र सरकारले बार बार बोलाउँदा पनि नजाने कप्टी देखे, यो राज्य सरकारप्रति कसैको गुनासो छैन, तर केन्द्र सरकार बीजेपीप्रति नै गुनासो। यो इमर्जेन्सी भनौँ, त्यहाँ राष्ट्रपति शासन लागेको थियो। तर पश्चिम बङ्गालमा भने एउटा डेमोक्रेटिकली इलेक्टेड सरकार छ, टिएमसीको पब्लिक मेन्डेटबाट सत्तामा बसेको सरकार छ भने यो सरकार हुँदाहुँदै संविधान उछिनेर केही कुरो केन्द्र सरकारले थोप्नु भनेको संविधानलाई उल्लङ्घन गर्नुहुन्छ। र त्यसले गर्दाखेरि संविधान को हिसाबले पनि यहाँ गोर्खाहरूको समस्याको समाधानको लागि केन्द्र सरकारले राज्य सरकारलाई बैठकमा निम्ताउनु संवैधानिक जिम्मेवारी हो यो केन्द्र सरकार। जुन कुरा केन्द्र सरकारले गरिरहेको छ, अघि पनि 3 पल्ट भयो कि अघिल्लो 2 पल्टको बैठकमा पनि राज्यलाई निम्तायो, तर राज्यले अनदेखा गर्यो, आउँदै आएन, बैकट गर्यो मिटिङ। यसपालि पनि बैकट गर्यो मिटिङ। भन्नुको मतलब हो पश्चिम बङ्गालको सरकारले है, पश्चिम बङ्गालको सरकारले गोर्खाहरूको हित त सोच्दै सोच्दैन है, गोर्खाहरूको समस्याको समाधानको पक्षमा केही पहल गरौँ भन्ने कुरा उनीहरू सोच्दै सोच्दैन, बरु गोर्खाहरूलाई 5 डेसिमल दिएर यिनीहरू चाहिँ सुकुम्बासीहरू भन्ने प्रमाण गर्न चाहन्छ भने राज्य सरकारले केन्द्र सरकारलाई पनि उसले डाकेको बैठक उल्लङ्घन गरेर बैकट गरेर 3-3 पल्ट अपमान गर्न गरिसकेको हामी थाहा पाइरहेछौँ। र यस्तो परिस्थिति छ अहिले। र अब जुन प्रकारले केन्द्र सरकारलाई समय लागिरहेको छ हाम्रो समस्याको समाधान गर्नु, यो समय केन्द्र सरकारले लिनु चाहिँ है, यो चाहिँ राज्य सरकारको अधिकार भएकोले गर्दा, राज्य सरकारको संवैधानिक उनीहरूको जिम्मेवारी पनि अधिकार पनि भएकोले गर्दा राज्य सरकारको सहमति चाहिँ परामर्श चाहिँ एउटा लिनु चाहिँ एउटा संवैधानिक जिम्मेवारी केन्द्र सरकारको भएकोले गर्दा यो टाइम लागिरहेको छ। तर अब जब यो प्रमाणित हुन्छ कि राज्य चाहिँ पटक्कै नै यो समस्याको समाधान चाहँदैन, राज्य सरकार चाहिँ गोर्खाहरूलाई आफ्नो ठाउँबाट उच्छेद नै बाहिरकैबाटै आएर यहाँनिर बसोबासो गरेको भन्ने प्रमाण गर्न चाहन्छ। र यस्तो परिस्थितिमा एक दिन केन्द्र सरकारले बिना सहमति नै, राज्यको सहमति बिना नै एउटा केन्द्रीय कानुन लिएर यो एउटा संवैधानिक व्यवस्था दिन सक्छ।